दर्शकबिन, मेयर बालेन्द्र शाह, गोपी हमाल र हर्क साम्पाङले गर्दाखेरि यतिखेर स्वतन्त्र उम्मेद्वारहरूको क्रेज पनि ह्वात्तै बढेको छ।
पार्टीको त नाम मात्र हो, अब स्वतन्त्रलाई जिताउनु पर्छ, अब युवाहरूले नै हो जिताउने भनेको।
पेट्रोल सेट्रोल खाजा खर्च दिएको छ कि छैन देवेन्द्र सरले?
छैन सर, छैन, हामी एकदम
बुढो भएर पनि झन्डा बोकेर हिँडिरहेको छु।
होइन बा, अलिअलि म खाजा खर्च दिन्छु, पैसा दिन्छु भनेर त बोलाएको होइन नि, सुटुक्क भन्नुहोस् त।
होइन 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 होइन,
होइन, साँच्चीकै उहाँ काम गर्ने मान्छे हो, वडालाई खाँचो भएको मान्छे हो।
एकदम काम गर्ने मान्छे एकदम।
हो दर्शकबिन, यो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को हो भने यहाँ स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठ उम्मेदवारी दर्ता गर्ने बेलाको यो दृश्य हो। हजारौंको संख्यामा यतिखेर राष्ट्रिय झण्डा बोक्दै यतिखेर स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्दै यतिखेर उम्मेदवारी दर्ता गर्दाको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। निकै नै धेरै जनताहरू सडकमा उर्लिनु भएको छ र यसपालि ओडा ओडाबाट पनि स्वतन्त्रलाई जिताउने भन्दै यतिखेर सडकमा राष्ट्रिय झण्डा सहित यतिखेर उत्रिनु भएको दृश्य देख्न सक्नुहुन्छ। साँच्चीकै पछिल्लो समय स्वतन्त्र मेयरहरूको कामले गर्दाखेरि यतिखेर ओडा ओडामा पनि जनताहरूले स्वतन्त्र उम्मेद्वार खोजेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
वाक्क भएर चाहिँ पार्टीहरूबाट चाहिँ सबै वाक्क भइसकेको छ होइन, जनताले सबै बुझिसकेको छ। अहिले परिवर्तन चाहियो भने चाहिँ अब हामीले भन्छौँ नि, अब सुनिरहेको कुरा पनि हो, अब देश विश्व परिवर्तन गर्छ भने सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ नि। यो राजनीति पुरै परिवर्तन गर्नलाई त वडाबाट सुरु गर्नु पर्यो। त्यो वडामा चाहिँ राम्रो मान्छे ल्याउनलाई चाहिँ हामीले स्वतन्त्र उम्मेदवार खोजिरहेका थियौँ। जब यो देवेन्द्र कुमार श्रेष्ठ उहाँ जो समाजसेवा गरिरहनु भएको छ, धेरै वर्षदेखि यहाँ समाजसेवा गरिरहनु भएको छ, सबै उहाँहरूले आग्रह गरेर चाहिँ तपाईँ जस्तो मान्छे चाहिँ यहाँ चाहिन्छ, अहिले चाहिँ उठ्नुपर्छ यतिखेर, किन भन्दा अहिले परिवर्तन गर्ने बेला हो होइन। जस्तो सिङ्गल बालेनले चाहिँ देखाइरहेछ।
त्यो आकृति देख्नुहुन्छ, त्यो झलक देख्नुहुन्छ देवेन्द्र श्रेष्ठमा?
देखिन्छ, देखिन्छ, देखिन्छ।
साँच्चीकै बालेन शाह जसरी काम गर्न सक्नुहुन्छ यो वडामा उहाँले?
सक्नुहुन्छ, सक्नुहुन्छ। हामीले पनि उहाँलाई सपोर्ट गर्छौँ, एक्लै गरेर त सम्भव हुँदैन। हामी टोलवासीहरूले पनि सपोर्ट पनि गर्छौँ, उहाँले गर्नुहुन्छ पनि।
यहाँ आएका जनताहरू यो सडकमा किन आउनु भएको र स्वतन्त्र उम्मेद्वार नै किन रोज्न खोज्नु भएको भनेर हामी सोध्नेछौँ भने पछिल्लो समय विभिन्न ठाउँहरूमा उपनिर्वाचन भइराख्दाखेरि स्वतन्त्र उम्मेद्वारहरू पनि धेरै नै उठ्नु भएको छ भने यतिखेर जनताहरूले पनि स्वतन्त्र उम्मेद्वारहरूलाई साथ दिएको पाइन्छ। र यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा अध्यक्ष पदको लागि उपनिर्वाचन भइराख्दाखेरि स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठको पनि यतिखेर निकै नै क्रेज बढी भएको हामीले देख्न सक्छौँ भने यतिखेर हजारौंको संख्यामा राष्ट्रिय झण्डा सहित सडकमा उर्लेका जनताहरू यो विषयमा के भन्नुहुन्छ उहाँहरूसँग बुझ्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
अहिले चाहिँ तपाईँको जुन यो यसरी मिडियामा आइरहनु भएको छ, यो बेला भनेको देश परिवर्तन गर्नलाई चाहिँ चाहिने भनेको स्वतन्त्र नै हो होइन। जब पार्टीको झन्डा मुनि सकिएन भन्ने कुरा चाहिँ 30-35 वर्षको अनुभवले देखाइसकेको छ। त्यस कारणले हजुरहरूले पनि यसो सहयोग गरिदिनु होला। हामीलाई तपाईँको त्यो उहाँलाई भोट दिएर जिताउनु होला भन्नु पर्दैन, मात्र के छ भने उहाँको राम्रो पोइन्टहरू यो चिजहरूमा चाहिँ यो चिज गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
16 नम्बर वडामा को कोले राम्रो काम गरेको व्यक्ति छ त्यो व्यक्तिलाई चाहिँ एउटा ग्यादरिङ, एउटा मिटिङ राखेर उहाँहरूको छलफलमा हुनुपर्ने। यो छलफल नभएको कारणले अहिले धेरै स्वतन्त्र उठेको छ। तैपनि त्यो स्वतन्त्र मध्येमा पनि कुनै पनि कलेजमा पढ्दाखेरि, कुनै पनि स्कुलमा पढ्दाखेरि सबैजना फर्स्ट हुन्छु भनेर पढेको हुन्छ, तर एउटा नि एउटाको रिजल्ट त फर्स्टमा आउँछ। त्यो रिजल्ट आउन अब यहाँ जनताहरूको हातमा हामीले निर्णायक भूमिकाहरू सुम्पिएको छ। उहाँहरू जो उठ्नुहुन्छ उहाँहरूको काम कर्तव्य पहिला पहिला गरेको कामलाई अहिले उहाँहरूलाई रिजल्ट दिने जनताहरूको चाहिँ हातमा भएको छ। त्यो रिजल्ट पक्कै नै 20 गतेभित्र आउनेछ भन्ने मैले आशा लिएको छु। पार्टीको लागि म पनि कुनै पनि मेरो भोटरको हिसाबमा म भोलिन्टियर बस्छु भनेर मैले बालेन शाह भाटमा पुगेँ, तर मैले राम्रो मान्छे छानेको छु। अहिले बालेन शाह र केपी ओलीको चाहिँ हैसियत हेर्ने हो भने अहिले कार्यकालीन प्रधानमन्त्री चुनियो हो भने नेपालले अहिले बालेन शाह 99% आउँछ, यति म लेखेर दिन्छु। कोही माइका लाल अगाडि छ भने आओस्, कार्यकालीन प्रधानमन्त्री चुन्नलाई, चुनाव यो गर्नलाई। बहुदलीय व्यवस्था र निर्दलीय व्यवस्थाको चुनाव भएको थियो राजाको कालमा, अहिले पनि कुनै माइका लाल पार्टीहरू छ भने आओस्।
अब स्वतन्त्रमा तपाईँहरू लागिराख्नु भएको छ राष्ट्रिय झन्डा लिएर।
अब हामी स्वतन्त्र कुनै पार्टीको होइन, हामी स्वतन्त्र पार्टीको, हामी स्वतन्त्र निष्पक्ष पार्टीको एउटा कार्यकर्ता भएर हाम्रो देवेन्द्र श्रेष्ठज्यूलाई जो स्वच्छ छविको हुनुहुन्छ उहाँलाई मैले विगत 10-12 वर्षदेखि नै चिनिरहेको छु। म एउटा छिमेकी, उहाँसँग सँगसँगै सामाजिक काममा पनि म सहभागी भएर 10 वर्ष जति काम गरेको छु। उहाँलाई मैले राम्ररी चिन्छु। यो जित सुनिश्चित छ। 16 नम्बरमा स्वतन्त्र।
स्वतन्त्र पार्टीबाट हाम्रो देवेन्द्र श्रेष्ठ आउनुहुन्छ।
पार्टीका नेताहरू अहिले जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू मक्ख परेर बसिरहेका छन्, स्वतन्त्र लड्दै गर्छन्, हाम्रो त भोट सुरक्षित छ, हामी जित्छ भनेर मक्ख परेर उहाँहरू भनिराख्नु भएको छ नि।
जित्छु, उहाँले जित्छु भन्नै पर्छ, हामीले जिताउनै पर्छ, जित्छौँ पनि। यसमा ढुक्क हुनुभयो हुन्छ।
पार्टीको नेताहरू खुसी नभए हुन्छ, पार्टी होइन स्वतन्त्र उम्मेदवार।
स्वतन्त्र उम्मेदवारले जित्छ।
पार्टी भन्ने बित्तिकै अर्को पार्टी आउँछ होइन, स्वतन्त्र उम्मेदवार खोजिराख्नु भएको छ।
सरी सर, स्वतन्त्र उम्मेदवारले एकदम एकदम
कुनै पार्टीबाट निर्वाचित भएको मान्छेले काम गरेन, 16 वडामा पहिलाकोले गरेन काम, साँच्चीकै जति गर्नुपर्ने गरेन।
गरेनन्। 16वटा जति गर्नुपर्ने हो गरिएको छैन है मेरो अनुभवमा, किन भन्दा म पनि त्यहीँको बासिन्दा हो।
के भन्नुहुन्छ त समस्त जनताहरूलाई, जसरी तपाईँहरू चाहिँ अब पार्टीका मान्छेहरू पनि अहिले पार्टी त्यागेर स्वतन्त्रमा लागिराख्नु भएको छ, सम्पूर्ण जनताहरूलाई यो चुनावको माहौलमा के भन्न चाहनुहुन्छ?
समस्त जनताहरूलाई मैले यहीँबाट के भन्न चाहन्छु भन्दाखेरि हामी 10 वर्ष 20 वर्ष पछाडि छौँ। हामी त पछाडि अझै धकेलिँदै गयौँ भने हाम्रो भावी पुस्ताहरू 20 वर्ष 30 वर्ष अझै पछाडि नै हुन्छ। हामीले अगाडि स्टेप मार्नको लागि स्वतन्त्र उम्मेदवारलाई जिताउँ, हामी पनि जागरुक हौँ, हामी पनि सचेत बनाउँ।
यो चाहिँ अहिले चाहिँ अब हामीले देशमा सबै मान्छेले अब परिवर्तन चाहियो, पुरानो दलहरूले भएन, सबै अब जनताहरूले चाहिँ भनिरहेको कुरा हो, सुनिरहेको कुरा हो। तपाईँ हामीले पनि एउटा परिवर्तन खोजिरहेको हो। वाक्क भएर चाहिँ पार्टीहरूबाट चाहिँ सबै वाक्क भइसकेको छ होइन, जनताले सबै बुझिसकेको छ अहिले परिवर्तन चाहियो भने चाहिँ। अब हामीले भन्छौँ नि, अब सुनिरहेको कुरा पनि हो, अब देश विश्व परिवर्तन गर्छ भने सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ नि। यो राजनीति पुरै परिवर्तन गर्नलाई त वडाबाट सुरु गर्नु पर्यो। त्यो वडामा चाहिँ राम्रो मान्छे ल्याउनलाई चाहिँ हामीले स्वतन्त्र उम्मेदवार खोजिरहेका थियौँ। जब यो देवेन्द्र कुमार श्रेष्ठ उहाँ जो समाजसेवा गरिरहनु भएको छ, धेरै वर्षदेखि यहाँ समाजसेवा गरिरहनु भएको छ, सबै उहाँहरूले आग्रह गरेर चाहिँ तपाईँ जस्तो मान्छे चाहिँ यहाँ चाहिन्छ, अहिले चाहिँ उठ्नुपर्छ यतिखेर, किन भन्दा अहिले परिवर्तन गर्ने बेला हो होइन। जस्तो सिङ्गल बालेनले चाहिँ देखाइरहेछ होइन, जब राजनीतिक दलहरू यहाँ आउँछ उसको तपाईँको कार्यकर्ता आफ्नो कार्यकर्तालाई भर्ना गर्नु पऱ्यो, त्यहाँ जागिरमा भर्ती गर्नु पऱ्यो, ठेक्कापट्टा दिनु पऱ्यो, एउटा सानो तपाईँको भवन बनाउनलाई नि उसको मान्छेलाई चाहिँ टेन्डर दिनु पऱ्यो, या तपाईँको निर्माण समिति बनाएर चाहिँ त्यहाँनिर चाहिँ राखिदिनु पऱ्यो। ती यावत कुराहरूले गर्दाखेरि जनताले चाहिँ धेरै धोका खाइसकेको छ। अब मात्र के सोचिरहेको छ जनताले भने परिवर्तन चाहियो, परिवर्तन अब देशको परिवर्तन गर्ने चाहिँ सुरुवात हामीले आफ्नो वडाबाटै गर्नुपर्छ, वडाबाट क्लियर गर्ने हो, दल बिना क्लियर गर्ने हो भन्ने हिसाबले चाहिँ स्वतन्त्रले 100% झन्डा गाड्छ।
स्वतन्त्र झन्डा गाड्छ 100%,
तपाईँले पनि भोलि फुलमाला लिएर आउनुहुन्छ, हामी एकदम विश्वास छ। सबै जनतालाई सोध्नुहोस्, यहाँ अहिले भइरहेको जनतालाई सोध्नुहोस्, यसो माहौल हेर्नुहोस् होइन, 100% देवेन्द्र कुमार श्रेष्ठले स्वतन्त्रको झन्डा गाड्छ।
त्यति विश्वास छ तपाईँलाई, ग्यारेन्टी छ होइन?
एकदम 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 त्यही विश्वास लगाएर हामी पनि आइरहेको छौँ।
स्वतन्त्र धेरै भएर पार्टीका मान्छेहरू अहिले खुसी भइरहेछन् नि।
अब पार्टीको मान्छेहरू यस्तो हो, पार्टीको मान्छेहरूले चाहिँ तपाईँको स्वतन्त्र धेरै उठेर हामी बिचमा चाहिँ त्यो अब हुन्छ नि अलिकति चुइएको भोट जित्ने सम्भावना उहाँले त्यो आश गरिरहनु भएको, चुइएको भोटले जित्ने सम्भावना एकदम कम छ अहिले। अहिले तपाईँ जस्तो तपाईँ हामी मिडियाले पनि तपाईँ आइरहनु भएको छ नि, जसरी मिहिनेत गरेर आइरहनु भएको छ, परिवर्तनको लागि आइरहनु भएको, नत्र तपाईँको अब त्यो पुरानै दलहरूको चाहिँ कुनै पार्टीको चाहिँ तपाईँको लोगो भएको झन्डा मुनि जानुहुन्थ्यो तपाईँ पनि।
होइन, हामी सबैको खिच्छौँ, निष्पक्ष छौँ हामी।
ओके, सबैको खिच्नुहोस्, तर 100% भोलि फुलमाला लिएर चाहिँ हजुर पनि आउनु होला, हामी तपाईँलाई पनि स्वागत गर्छौँ।
होइन, किन देवेन्द्रलाई नै रोज्नुभयो तपाईँहरूले? अरू पनि स्वतन्त्र उम्मेदवारहरू छन्।
देवेन्द्र कुमार मैले भने नि, देवेन्द्र कुमार श्रेष्ठ भनेको यहाँ यो ठाउँमा मिहिनेत गरेर तपाईँको समाजसेवा गरेको हरेक चिजमा तपाईँको युवा पिँढीमा हेर्छ भने युवा पिँढीले पनि मन पराइरहेको मान्छे हो। उहाँ वृद्धदेखि लिएर महिलादेखि सबै चिज उहाँले सबैको काम गरिदिनुहुन्छ। तपाईँको तत्काल डेलिभरी दिन सक्ने मान्छे हो के, तत्काल डेलिभरी दिन सक्ने मान्छे चाहियो के। अब कपाल फुलिसक्यो, दारी फुलिसक्यो, सबै जुङ्गा फुलिसक्यो, अनि त्यसपछि फेरि अझै पनि पार्टीको बल्ल बल्ल लाइनमा आइरहेको हुन्छ, त्यसमाथि पनि फेरि कम्पिटिसन गरेर अलिकति पैसा खर्च गरेर बल्ल टिकट पाउँछ। त्यसरी टिकट पाउनु र तपाईँ हामी आफैले गएर स्वतन्त्र तरिकाले म यो भिजन लिएर यो काम गर्न सक्छु भनेर जानुमा धेरै फरक छ नि। पार्टीको झन्डा बोक्ने जाने बित्तिकै पार्टीको निर्देशन अनुसार काम गर्नु पऱ्यो, त्यो हिसाबले त सकिँदैन काम गर्नु भोलि।
अब यहाँका जनताहरू वडा नम्बर 16 का अथवा नेपालभरिका जनताहरू होइन, मासु भात रक्सीमा पेट्रोलमा बिक्री हुने छैन।
त्यसरी बिक्नेवाला छैन, त्यसरी त्यो अब देशभरि त्यसरी तपाईँ होइन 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 यस्तो मासु तपाईँको मासु रक्सीमा बिक्ने खालको मान्छे त्यो दूर दराज गाउँमा पनि हटिसक्यो अहिले।
तपाईँहरू त्यसरी त आएको होइन नि। कतिपयले भन्ला है, ठ्याक्कै भन्नुहोस् एकछिन।
जस्तो तपाईँको नयाँ धेरै कति नयाँहरूले चाहिँ धेरै सिट सङ्ख्या ल्यायो होइन संसदमा पनि, जस्तो स्वतन्त्रले चाहिँ अब स्थानीय चुनावमा पनि धेरै ल्यायो, त्यो जहाँ जहाँ त्यसरी ल्यायो तिनीहरू मासु भातमा बिक्यो होइन। जस्तो तपाईँको अहिले बालेनले काठमाडौँमा जित्यो नि, बालेनलाई कतिले चिन्दै नचिन्नेले भोट हाल्यो, कसरी मासु भात पाउँछ उसले? मासु रक्सी त पाएन होला।
अब झन् यो देशकै राजधानीको काठमाडौँ जस्तो क्षेत्रमा कहाँ मासु भातमा बिक्ने मान्छे, यहाँ हेर्नु न मासु भातमा बिक्ने अनुहार छ कोही होइन? मासु भातमा बिक्ने त रक्सी र मासु भात रक्सी बिक्ने मान्छे त अहिले भर्खर यही हल्लिएर यहाँ इन्टरभ्यू दिँदै हल्लिरहेको हुन्छ नि, सुन्नुहोस् त सर मेरो कुरा भन्ने हुन्छ नि होइन? त्यो खालको छैन। यहाँ हाम्रो सबै हाम्रो दाजुभाइहरू चाहिँ सबै दिदीबहिनी सबै दाजुभाइहरू चाहिँ स्वतःस्फूर्त रूपमा उहाँले जित्नुपर्छ भन्ने मान्यता बोकेर आएको।
भनेपछि बालेन हर्क गोपीले जसरी काम गर्नुभयो वडामा पनि त्यस्तै राम्रो मान्छे खोजिराख्नु भएको छ।
उहाँले भन्दा अझ राम्रो, उहाँले भन्दा अझ राम्रो गर्नु पर्यो, अझ राम्रो गर्नु पर्यो। त्यसमा उहाँलाई गर्नलाई हामी सहयोग गर्छौँ, एकदम हामी सहयोग गर्छौँ, त्यो गर्नलाई कोसिस गर्छौँ, हामी सहयोग गर्छौँ। परिवर्तन चाहिँ हुन्छ, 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 एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, हामी लागि पर्छौँ क्या।
वडा नम्बर 16मा इतिहास रच्छ, स्वतन्त्रले झन्डा गाड्छ।
एकदम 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 गाड्नै पर्छ, गाड्नै पर्छ, गाड्नै पर्छ। तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, गाड्नै पर्छ, यो पालि चाहिँ गाड्नुपर्छ।
तपाईँहरू पनि युवाहरू पनि पहिला पार्टीमा लाग्नु भएको थियो होला, अहिले पार्टीको झन्डा त्यागेर अहिले राष्ट्रिय झन्डा बोकेर आउनु भएको छ मैदानमा।
होइन, अहिले यस्तो, जब पार्टीको झन्डा बोकेर जान्छ, पार्टीको निर्देशन अनुसारै काम गर्नुपर्ने हुन्छ। उसले बजेट निर्धारण गर्दा नि त्यही अनुसार गर्नु पर्यो, बाँडफाँड गर्दा नि त्यही अनुसार गर्नु पर्यो। जनताको काम गर्नु सक्दैन उसले। जनताको निर्देशन अनुसार काम गर्ने भनेको चाहिँ चुनावको अघिल्लो दिनसम्म गर्छ उसले, चुनावको भोलिपल्टदेखि चाहिँ पार्टीले निर्देशन दिए अनुसार गर्नुपर्ने हुन्छ।
के भन्नुहुन्छ त समस्त वडावासीहरूलाई वडा नम्बर 16?
समस्त वडावासीहरूलाई चाहिँ मेरो तर्फबाट के भन्नुहुन्छ भने देवेन्द्र कुमार श्रेष्ठले चाहिँ अहिले स्वतन्त्र उम्मेदवार दिइरहनु भएको छ। तपाईँहरूको कतिपय मान्छेले सबैले चिनिरहनु भएको छ होइन, समाजसेवामा उहाँ एकदम लागि पर्नु भएको छ, युवा पनि हुनुहुन्छ र न्यू टेस्ट पनि हो होइन, उहाँ नयाँ अनुहार पनि हो, उहाँ पहिला जित्नु भएको छैन कुनै पनि चुनावमा होइन। यसरी हुँदाखेरि उहाँ नयाँ पनि हो, उहाँले काम गर्नुहुन्छ, विश्वास छ। तपाईँले एकचोटि भोट दिनुहोला होइन, त्यसपछि भोट दिएपछि जितेपछि अनि गरेन भने तपाईँ हामीले नै मिलेर चाहिँ यसरी काम गराउने भनेर चाहिँ गराउने हो। 16 नम्बर वडामा काम गर्न उहाँले एकदम भिजिरहनु भएको छ, एकदम 100% सक्नुहुन्छ।
हुन्छ,
अहिले चाहिँ तपाईँको जुन यो यसरी मिडियामा आइरहनु भएको छ, यो बेला भनेको देश परिवर्तन गर्नलाई चाहिँ चाहिने भनेको स्वतन्त्र नै हो होइन। जब पार्टीको झन्डा मुनि सकेन भन्ने कुरो चाहिँ 30-35 वर्षको अनुभवले देखाइसकेको छ। त्यस कारणले हजुरहरूले पनि यसो सहयोग गरिदिनु होला। हामीलाई तपाईँको त्यो उहाँलाई भोट दिएर जिताउनु होला भन्नु पर्दैन, मात्र के छ भने उहाँको राम्रो पोइन्टहरू यो चिजहरूमा चाहिँ यो चिज गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
एकदमै उनीहरू चाहिँ ज्यादै त एकदमै खतम भइसक्यो। पार्टीहरूले काम गरेको स्टाइल हरेक कुराहरूमा चाहिँ जनताहरू एकदमै चिन्तित भएको छ।
चिन्तित भयो। के छ त अब तपाईँले के सङ्केत गर्न खोज्नु भयो?
र अहिले अब स्वतन्त्र उठेको छ।
यो स्वतन्त्र हो, स्वतन्त्रको लहर राम्रो छ 16मा?
स्वतन्त्रको लहर अलिकति राम्रो देखेको छु।
हो,
पार्टी पनि अब केही राम्रो व्यक्तिहरू उठ्ला। यो 16 नम्बर वडामा यो निर्वाचित अहिले हुनलाई आज नामहरू दर्ता हुँदैछ। यो 16 नम्बर वडा कार्यालयमा निर्वाचन अधिकृतको चाहिँ कार्यालयमा चाहिँ दर्ता भएको खण्डमा चाहिँ म यस्तो व्यक्तिलाई चाहिँ यहाँ आओस् भन्न चाहन्छु कि एकदम भित्र हृदयदेखिको पानी जस्तो स्वच्छ व्यक्ति आउनु पर्यो। र जनताहरूलाई चाहिँ जति अहिले चाहिँ सिंहदरबार चाहिँ पहिला पञ्चायती कालमा सिंहदरबार कहाँ थियो भन्दाखेरि पृथ्वीनारायण शाहको चाहिँ शालीको अगाडि सिंहदरबार छ भनेर भन्थ्यो भने अहिले बहुदलीय व्यवस्था आएपछि वडा वडामा सिंहदरबारको चाहिँ सुविधा पाउने भन्ने कुराहरू एउटा जनताहरूलाई अथवा यो 46 सालको संविधानले दिएको छ। यसमा चाहिँ राम्रो व्यक्ति, हाम्रो व्यक्ति होइन, राम्रो व्यक्ति जसले जिते पनि, जसले जित्छ, पार्टी अथवा कुनै स्वतन्त्र व्यक्ति, कस्तो व्यक्ति आउनुपर्छ भनेदेखि पानी जस्तो, गङ्गा जस्तो सङ्लो कल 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 परेको जसले पनि खाउँ खाउँ लाग्ने हुनु पर्यो। र यहाँ
होइन, त्यस्तो भेटिन्छ र अहिलेको जमानामा त्यस्तो मान्छे पवित्र, जसरी तपाईँले बालेन शाहको वकालत गर्नुहुन्छ, बालेन शाहको लागि म ज्यान दिन्छु भन्नुहुन्छ, त्यस्तो वडामा पनि त्यस्तो भेट्नुहुन्छ मान्छे छ तपाईँको नजरमा?
अहिलेको जमानामा छ, अहिले स्वतन्त्रहरू उठ्नु भएको छ।
ठ्याक्कै भन्नुहोस् है।
अब उहाँहरूले काम गरेको शैलीहरू जनताहरूलाई थाहा भइरहेको छ होइन।
होइन, स्वतन्त्रहरू धेरै भयो यहाँ, स्वतन्त्र धेरै उठ्दाखेरि अब पार्टीका उम्मेदवारहरूले जित्ने यहाँ पक्कापक्की भइसक्यो भनेर जनताहरूले हल्ला गर्दै हिँडिरहेछन्।
स्वतन्त्र यो कुरा चाहिँ स्वतन्त्रहरूले पनि अलिकति नबुझेकै हो। पहिला उहाँहरू उठ्नुभन्दा अगाडि एउटा 16 नम्बर वडामा को कोले राम्रो काम गरेको व्यक्ति छ, त्यो व्यक्तिलाई चाहिँ एउटा ग्यादरिङ, एउटा मिटिङ राखेर उहाँहरूको छलफलमा हुनुपर्ने। यो छलफल नभएको कारणले अहिले धेरै स्वतन्त्र उठेको छ। तैपनि त्यो स्वतन्त्र मध्येमा पनि कुनै पनि कलेजमा पढ्दाखेरि, कुनै पनि स्कुलमा पढ्दाखेरि सबैजना फर्स्ट हुन्छु भनेर पढेको हुन्छ, तर एउटा नि एउटाको रिजल्ट त फर्स्टमा आउँछ। त्यो रिजल्ट आउन अब यहाँ जनताहरूको हातमा हामीले निर्णायक भूमिकाहरू सुम्पिएको छौँ। उहाँहरू जो उठ्नुहुन्छ उहाँहरूको काम कर्तव्य पहिला पहिला गरेको कामलाई अहिले उहाँहरूलाई रिजल्ट दिने जनताहरूको चाहिँ हातमा भएको छ। त्यो रिजल्ट पक्कै नै 20 गतेभित्र आउनेछ भन्ने मैले आशा लिएको छु।
युवा उम्मेदवार खोजिराख्नु भएको छ, तपाईँहरूले एक्सन ओरिएन्टेड युवाहरू खोजिराख्नु भएको छ भनेपछि स्वतन्त्रले झन्डा गाड्छ, पार्टीको झन्डाहरू उखालिन्छ, इतिहास रच्छ स्वरमा, ठ्याक्कै हो?
अब पार्टीको झन्डाले काम गरेन भनेर आम जनतालाई थाहा भएकै कुरा हो।
हो होइन, तपाईँ पनि एमालेमा हुनुहुन्थ्यो पहिला, केपी त I love you भनेर हिँड्नुभयो पहिला।
र स्वतन्त्रहरू एमाले हो, केपी ओली I love you भनेको पनि हो, तर त्यो संस्थामा रहने व्यक्तिहरू हाबी संस्थाको जोसँग पैसा छ, जोसँग पावर छ, जसले गुलामी गर्छ त्यो व्यक्तिलाई टिकट पाउने भएको यस्तो पार्टीको कार्यले गर्दाखेरि मैले पार्टी छोड्न बाध्यता परेर म अहिले पार्टी छोडेको झन्डै झन्डै 4-5 वर्ष भइसक्यो।
हो
म कुनै पनि पार्टीमा बस्दिनँ, म जतिन्जेल बाँच्छु म स्वतन्त्र हिसाबले कसैले नराम्रो काम गर्छ भने उहाँहरूलाई औँला उठाउँछु, राम्रो काम गर्नेको समर्थन ज्यान दिन पनि तयार छु। जस्तै अहिले म भन्दाखेरि बालेन शाहलाई चुनावमा मैले त्योभन्दा अगाडि मैले पार्टी छोडेर बालेन शाहको चाहिँ चुनावमा म बानेश्वरमा कहाँ छ स्वतन्त्र भनेर म गएको हो। बालेन शाहको सपोर्ट गरी मैले त्यो सपोर्ट मैले किन गरेँ भने बालेन शाहलाई चिनेर गरेको होइन। मैले अहिले बालेन शाहले राम्रो काम गरेर भनेर उहाँलाई उचाल्न खोजेको नै होइन, तर पार्टीको लागि म पनि कुनै पनि मेरो भोटरको हिसाबमा म भोलिन्टियर बस्छु भनेर मैले बालेन शाह भाटमा पुगेँ, तर मैले राम्रो मान्छे छानेछु। अहिले बालेन शाह र केपी ओलीको चाहिँ हैसियत हेर्ने हो भने अहिले कार्यकालीन प्रधानमन्त्री चुन्ने हो भने नेपालले अहिले बालेन शाह 99% आउँछ, यति म लेखेर दिन्छु। कोही माइका लाल अगाडि छ भने आओस् कार्यकालीन प्रधानमन्त्री चुन्नलाई, चुनाव यो गर्नलाई। बहुदलीय व्यवस्था र निर्दलीय व्यवस्थाको चुनाव भएको थियो राजाको कालमा। अहिले पनि कुनै माइका लाल पार्टीहरू छ भने आओस् कार्यकालीन प्रधानमन्त्री चुन्न, बालेन शाह स्वतः आउँछ। हरेकको मन मनमा मुटु मुटुमा पस्न सफल भएको बालेन शाह जस्तै अहिले स्वतन्त्रहरूले यो एउटा पानी परे बेला छेचे बिना उड्या चाहिँ एकदमै यो स्वतन्त्र बढी भएको छ। तर बढी भएर पनि सहकार्य हुनु पऱ्यो क्या, सहकार्य भएन क्या। सहकार्य एउटा वडामा एउटा स्वतन्त्र उठ्या भएदेखि पक्कै नै पार्टीले हल्लिएर उस पार्टी जति नै फुर्ती गरेर जति पैसा फिजाए पनि स्वतन्त्रले जित्यो। तर अहिले पार्टीलाई काहीँ सहयोग पुग्या होइन कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ त। किनभने पार्टी भनेको एकजना मात्रै उठ्छ, तर स्वतन्त्र धेरैजना उठ्थ्यो। यसमा अब हामी ती 2-3 दिन बाँकी छौँ। यो 2-3 दिनमा चाहिँ तपाईँहरू मैले यो
होइन, मिल्ने कुरा छ कि छैन ठ्याक्कै भन्नुहोस् है। तपाईँले दुइटै स्वतन्त्रसँग कुरा गरिराख्नु भएको छ, देवेन्द्रजीसँग पनि पशुपति कठाईजीसँग पनि कुरा गरिराख्नु भएको छ, मिल्ने कुरा छ कि छैन ठ्याक्कै भन्नुहोस् आर्मी सर।
2-3 दिनमा तपाईँहरूले जतिजना स्वतन्त्र उठेको छ तपाईँहरूले पालो आलो पालो खाने गरी 2-3 दिन, यो 3 दिनभित्र 2 दिनभित्र तपाईँहरूले चाहिँ नाम फिर्ता लिने भए नाम फिर्ता लिएर चाहिँ एकजनाले जसरी पनि जित्छ स्वतन्त्र पार्टीले अनि धुलो चाट्ने। 84मा यति राम्रो हुन्छ कि 84मा उठ्ने स्वतन्त्रलाई अहिलेको 16 नम्बर वडामा जति स्वतन्त्र उठ्नु भएको छ र किर्तिपुरमा उठ्नु भएको छ स्वतन्त्र, त्यस्तै जहाँ जहाँ उठ्नु भएको छ स्वतन्त्रहरू एक भएर एकजना मात्रै उठ्दिन म आह्वान गर्न चाहन्छु। यो एकदम पपुलर मिडियाको मार्फतबाट मैले जुन कुराहरू बोलेको छु हजुरहरूले चाहिँ एकजना मात्रै उठिदिनुहोस् सक्नुहुन्छ भने एकजना उठिदिनु भयो भने अरू चाहिँ तपाईँहरूले नाम निकालिदिनु भयो भनेदेखि हामी तपाईँहरूलाई सपोर्ट गरेर सलाम गरेर तपाईँहरूलाई अहिले नै हामी फुलमाला लगाइदिन्छौँ।
हुन्छ हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।